So सकिन लागेको छ and I am very much tired र sorry, म धेरै बोल्न चाहिँ सक्दिनँ आज, यताउता कुद्या कुदैछु। र first of all, I would like to thank all the guest, all the people who are present in this hall हाम्रो यो सोलाई सफल बनाइदिनको लागि र हाम्रो पार्टिसिपेन्टहरू, हाम्रो कन्टेस्टेन्टहरूलाई chair गरिदिनको लागि जतिजना पनि आइदिनु भयो, जतिजनाले यति बेरसम्म हल्ला गरिदिनु भयो, सबैजनाको लागि धेरै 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 धन्यवाद। र secondly, I would like to thank our guest, special guest and our respected judges, our jury members. हाम्रो so उहाँहरू बिना सफल हुनै सक्दैन थियो। र I also want to thank our contestant, our participants, सबैजना जो जो audition दिएर, training दिएर आज यहाँसम्म आइपुग्नु भएको छ, सबैजनालाई धेरै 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 धन्यवाद। र म अलिकति माफी पनि माग्न चाहन्छु, सुरुमा हाम्रो so अलिकति ढिलो सुरु भयो, आज एकदमै जाम रहेछ कहाँको पुल भत्केर, but त्यो जामले गर्दा अलिकति तपाईँहरूको time हामीले Khan पर्यो होइन। तर I can see a Nepali spirit here. त्यत्रो जाम हुँदा हुँदै पनि मलाई लागिरहेको थियो आज audience आउनु हुँदैन होला, जामले गर्दा फर्किनुहुन्छ होला भनेर, तर त्यत्रो जाम, त्यत्रो धुलो खाएर पनि, धुलो झारेर अन्तिममा यहाँ हल्ला गर्न र अन्तिममा chair गर्न audience चाहिने जसरी पनि आइपुग्दो रहेछ नेपालको। And I can see the Nepali spirit here. जति गाह्रो भए पनि, जति load shedding भए पनि, जति धुलो भए पनि, जति जाम भए पनि, जे भए पनि हामीहरू आफ्नो काम गर्न र मेहनत गर्न कहिले पनि छोड्दैनौँ, हो कि होइन? र let's keep this spirit alive. यो जोस, यो जुन हाम्रो सोलाई अगाडि बढाउनलाई, हाम्रो daily लाइफलाई अगाडि बढाउनलाई एउटा जुन जोस छ हाम्रो मनमा, यो स्पिरिटलाई सधैँ अगाडि राखौँ र एउटा विचार मनमा लिएर हिँडौँ। So सामाजिक क्रान्ति भन्छ, आर्थिक क्रान्ति भन्छ, तर म चाहिँ सकारात्मक क्रान्तिमाथि विश्वास गर्छु। जहाँ positivity छ, जहाँ hard work छ, त्यहाँ अरू कुनै क्रान्ति चाहिँदैन। So let's start a positive revolution, सकारात्मक क्रान्ति from the stage of Handsome Hunk Nepal 2016. र जुन दिन मेरो एउटा विचार है, जुन दिन नेपालको युवाहरू IELTS टफेल्सको class छोडेर व्यक्तित्व विकास र सकारात्मक सोचको class लिन थाल्छन्, जुन दिन नेपालमा डिबी र पिआरहरू भर्न बन्द हुन्छ र जुन दिन Instagram र फेसबुकमा चल्ने हातहरूले बन्द भएका Janakpur, Birgunj र रूपन्देहीमा बन्द भएका मिलहरू चलाउन थाल्छन्, त्यो दिन भनेको देश परिवर्तन हुनेछ। र देश बदल्नु छ भने नेता बदलेर हुँदैन, प्रधानमन्त्री बदलेर हुँदैन, सबभन्दा पहिला आफ्नो सोच बदल्नुपर्छ। जुन दिन सोच बदल्छ त्यो दिन नेपाललाई अगाडि बढाउन कसैले पनि रोक्न सक्दैन। So let's change our thoughts and let's cheer our contestant. र यही सकारात्मक सोचलाई अगाडि बढाउनको लागि we have our top 25 finalist and let us hope जसले पनि जित्नुहुन्छ, जित्नु ठुलो कुरा होइन, जीवनमा जित हार भइ नै राख्छ। जसले पनि जित्नुहुन्छ र जतिजना पनि participate गर्नुभयो सबैजनाले भोलि गएर यो देशलाई अगाडि बढाउनुहुन्छ, नेपालको modelling industry र नेपालको सबै चिजलाई अगाडि बढाउनुहुन्छ भन्ने आशाको साथ म तपाईँहरूलाई धेरै bore गर्दिनँ। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
And now it's turn for last of title, that is Most Popular. And the winner of Most Popular is again Timesh Shrestha.
Announce the final, final, final. And to do the honor, I'm like, को कसले जित्नुभयो होला the final? Come on, any guesses? The winner of Handsome Hunk Nepal 2017 is... The winner of Handsome Hunk Nepal 2017 is... एकचोटि सबैजनाले चिच्याउनु पर्यो ल। The winner of Handsome Hunk Nepal 2017 is Nipun Raj Shrestha. And to do the honor, I would like to request Ashwini Jha sir for the sash. To put the sash and for the sash. And to provide the trophy, I would like to call gorgeous Sanchita Luitel. I would like to request Sanchita ma'am to do the... Guys, cheer up for our winner of Handsome Hunk Nepal 2017, Nipun Raj Shrestha. The winner of Handsome Hunk Nepal 2017, Nipun Raj. Yes, congratulations to all the contestants, to all the winners. The program was really good and successful. Thank you, organizers, for organizing such a great event. Thank you, audience, for being.
हामीसँग हुनुहुन्छ भर्खरै organise भएको handsome हङ्क Nepal 2017का winner Nipun Raj Shrestha. अहिले कस्तो feel भइरहेछ?
I'm excited, एकदमै धेरै खुसी पनि भइरहेको छु र मैले मेरो फ्यामिलीको सपनालाई चाहिँ एक किसिमले भन्दाखेरि चाहिँ साकार गरेँ जस्तो लाग्छ। So I'm very very excited. Introduction round भन्न चाहन्छु because back स्टेजमा बस्नुभएको मेरो अरू कन्टेस्टेन्टहरूले पनि मजाले खुलेर भन्नुभएको थियो कि you have given यो great introduction र त्यस पछाडि चाहिँ walk पनि भन्न चाहन्छु। र अर्को चाहिँ लास्टको final जुन return round हुन्छ, return राउन्डमा चाहिँ म एकदम confidence भएको थिएँ। So त्यसको कारणले चाहिँ I think I have got a winner.
ए, उहाँकै mummy पनि आउनुभएको छ, मम्मीलाई चाहिँ कस्तो feel भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ, बाबुले गरेको एकदम राम्रो लागिरहेछ होइन। उसले गर्छु भन्थ्यो, उसको इच्छा थियो, इच्छा पुरा भयो। धेरै धेरै I'm happy.
छोराले जित्छ भन्ने expect गर्नुभएको थियो?
अलिअलि थियो, उसको मेहनत थियो, देखेर मलाई लाग्थ्यो, थियो, मलाई विश्वास थियो।
र यो training भइरहेको छ भनेर मैले घरमा पनि थाहा दिएको थिएन र जब फेसबुकमा देख्नुभयो अनि तब भन्नुभयो त नि hero बन्ने होइस् भनेर joke हान्नुभयो क्या।
मलाई थाहा भएन, सबैजनाले voting गरिरहेको रहेछ। अनि 3-4 दिन पछाडि last टाइममा मलाई थाहा भयो। अनि मैले सबै साथीहरूलाई ल मेरो छोरा यस्तोमा छ भनेर सबैलाई tag गरेँ photo अनि फेसबुकमा। अनि मैले vote मागेँ, जे होस् मलाई support गर्नुभयो, सहयोग गर्नुभयो सबै फ्यामिलीहरूले, अब आफ्नो मान्छेहरूले, सबैजनाले मलाई खुसी लाग्यो। Thank you भन्न चाहन्छु सबैलाई।
अब चाहिँ के निपुणले अब competition जित्यो, अब चाहिँ के plan छ?
अबको plan भने अब यो title जित्नु भनेको एउटा responsibility हो र यो responsibility मात्र नभएर एउटा हामीले गर्नुपर्ने एउटा role जुन चाहिँ मेरो main target भनेको चाहिँ यङ्स्टरहरूलाई inspire गर्नु हो र अब आउने दिनहरूमा चाहिँ युवाहरूलाई चाहिँ they are demotivated and अहिलेको सिचुएसनमा चाहिँ उनीहरू brain drain पनि भएका छन्। So उनीहरूलाई चाहिँ एउटा नयाँ वेले उनीहरूलाई inspire गर्न चाहन्छु। Thank you.
हस् त, दुवैजना आमा छोरालाई दुवैजनालाई फेरि पनि बधाई छ है।
हस्, thank you.
यो भर्खरै तपाईँहरूले winner select गर्नु भने उहाँको चाहिँ के कुन point strong भएर choose गर्नुभयो अथवा के थियो?
Basically अब handsome हङ्क भनेपछि of course good looking handsome त हुनु नै पर्छ होइन। त्यसको साथसाथै उहाँहरूले दिनुभएको answer आजभोलिको टाइममा चाहिँ कस्तो छ भने खालि good looking भएर मात्र पनि पुग्दैन, brain पनि चाहियो, answering क्षमता पनि चाहियो र उहाँहरूको जुन future plan हुन्छ नि, future प्लानमा उहाँहरूले कतिको confidence level देखाउनुहुन्छ त्यो सम्पूर्ण कुराको judgement चाहिँ म लगायतको entire टिमले गर्नुहुन्छ। Single एकजनाको मात्र डिसिजनले हुँदैन कहिले पनि। हाम्रो entire जतिजना थियौँ हामी सबैजनाको चोइसमा चाहिँ उहाँ पर्नुभयो, त्यसरी उहाँ नै विजेता हुनुभयो।
Basically चाहिँ अब यो modelling भन्ने बित्तिकै यस्तो कम्पिटिसनहरू भन्ने त हामीले ladies सोच्छौँ होइन, खास gents र लेडिजमा चाहिँ के त्यस्तो फरक हुन्छ कि के छ?
Time अहिले change भइसकेको छ होइन, beautiful girls सँगसँगै handsome बोइजहरू पनि चाहिन्छ। हिजोको एउटा समय थियो जुन समयमा चाहिँ खालि राम्री भनेपछि केटी मान्छे मात्रै राम्री भन्ने हुन्थ्यो होइन। अहिले time यस्तो आइसकेको छ कि अहिले चाहिँ good looking handsome होइन, को छ त cute केटा यस्तो भन्ने कुराहरू पनि आइरहेको छ कि। त्यो सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ handsome बोइजहरू पनि चाहिन्छ। जहिले पनि किन female मात्रै होइन, स्वर्गमा हेर्दा अप्सराहरू देखिन्छ भने हामी सहरमा यहाँ बस्दा हेर्दा होइन हामीले पनि देख्दाखेरि काहीँ न काहीँ handsome देख्न पाउन, यो चाहिँ सबै हामी लेडिजहरूको लागि चाहिँ सायद handsome हङ्क बनाइएको होला जस्तो लागिरहेको छ मलाई।
एक्जाम्पल्सहरू चाहिँ यस्तो छ कि जो modelling गर्नुहुन्छ उहाँ film industry अथवा एक्टिङमै आउनुहुन्छ, आज पनि धेरैजनाले त्यही नै भन्नुभयो होइन, खास reason चाहिँ के हो?
Glamour world हो movie industry भनेको, modelling industry भनेको। कोही पनि जो कोही पनि आउनुहुन्छ भने पक्कै पनि brand, mind, good looking सबै चिजलाई so गर्ने, देखाउने ठाउँ भनेको of course film industry नै हो। Film इन्डस्ट्रीमा आइसकेपछि उहाँले आफूमा भएको talent, आफ्नो looks होइन, अनि आफूले देखाउन सक्ने क्षमता र एउटा glamour वर्ल्डको popularity, त्यो सबै चिजमा पनि सायद आकर्षण भएर नै होला होइन। धेरैलाई आजभोलि चाहिँ एक्टिङमा पनि, ल मैले अघि पनि भनिहालेँ, मलाई आज एकदमै खुसी पनि के कुरामा लाग्यो भने जति पनि पार्टिसिपेटहरू हुनुहुन्थ्यो उहाँहरू धेरैजनाको कुरा चाहिँ फिल्मसँग related थियो। कोही actor बन्न चाहनुहुन्थ्यो, modelling फिल्डबाट म यस्तो गर्छु। फिल्ममा हिजोको टाइममा चाहिँ कस्तो हुन्थ्यो भने म ठुलो भएर doctor बन्छु, मेरो future plan चाहिँ doctor बन्ने छ, pilot बन्ने छ भन्ने हुन्थ्यो भने आजको time यस्तो आइसकेको छ कि आज चाहिँ आएर म artist बन्छु, म actor बन्छु, म चाहिँ glamour वर्ल्डमा आउन चाहन्छु भन्नुहुन्छ। यो सुन्दा हामी इन्डस्ट्रीमा काम गर्ने आर्टिस्टको लागि पनि एउटा खुसीको कुरा हो, किनभने कोही त छ upcoming, अब आउने स्टारहरू, अब आउने जेनेरेसनहरू जो चाहिँ कलाकार बन्न चाहन्छ। अब कसैले पनि कसैलाई follow गरेर आउनु भनेको चाहिँ अलिकति फरक हुन्छ होइन, त्यो एउटा different part हो follow गर्ने भनेको चाहिँ। तर individual आफू जे छ त्यो बनेर आयो भने चाहिँ भोलि कसैको copy CAT हुँदैन होइन। आफैमा भएको चिजलाई चाहिँ उहाँले develop गर्नुभयो, आफूमा भएको चिज, आफूमा भएको talent अनि आफूमा भएको जुन अब handsome हङबाट जितेर आउनु भएको छ, जति उहाँहरूको experience छ, यो सबै चिजलाई include गर्नुभयो भने चाहिँ भोलिको टाइममा उहाँहरू नै राम्रो देखिनुहुन्छ र individual हुनु धेरै राम्रो कुरा हो कपीभन्दा। Handsome हङ्कमा आज आउने पार्टिसिपेटहरूलाई सबैलाई welcome भन्न चाहन्छु, किनभने जतिजना पनि हुनुहुन्छ सबैजना handsome हुनुहुन्छ, एकदमै फिल्मसँग इन्ट्रेस्टेडहरू हुनुहुन्छ। त्यसैले गर्दा त मेरो लागि त आजको दिन एकदमै राम्रो, धेरैजना कलाकारहरू बन्ने, कलाकार बन्न चाहनेहरू होइन देख्न पाएँ, मलाई असाध्यै खुसी पनि लाग्यो।
यदि तपाईहरूलाई हाम्रो video मन परेमा like, comment, share गरिदिनुहोला। Sajha Entertainment च्यानललाई subscribe गर्न नबिर्सिनुहोला।